सर्वप्रथम परमेश्वरलाई धन्यवाद आजको यो सुन्दर समयको लागि। यो आज विश्रामको दिन पनि रहेको छ। चाहन्छु फाइनल्ली म चर्चमा आइसकेको छु। यहाँहरू पनि सबैजना चर्चमा आइसक्नु होला भन्ने मलाई लाग्छ। आजको 10 बजेदेखि सेवा सञ्चालन हुनेछ। यहाँको चर्चको सबै कुराहरू मिलाएर रेडी भएको छ। सबै कुराहरू मानिसहरू आउने क्रम जारी नै छ। प्रभुलाई धन्यवाद होस्। यो प्रभुको राज घरानाको यो घरलाई रेखदेख गर्ने यो मौका हर कोहीले पाउनुभएको छ। मलाई पनि परमेश्वरले दिनुभएको छ। यो राजघरानाको यो परमेश्वरको सिंहासनलाई यो रेखदेख गर्ने, यो हेर्ने, यो परमेश्वरले यो जिम्मेवारी दिनुभएकोमा परमेश्वरलाई बस्दै जाँदा परमेश्वरले मलाई छोटो वचन पनि देखाउनु भयो। धेरै मनपर्छ, यहाँहरूलाई पनि एकदम मनपर्छ यो वचन। सिधै म यहाँहरूलाई वचनतर्फ लान चाहन्छु। यहोशू 1:8 पदले यस्तो भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। दिनरात परमेश्वरको वचनलाई दिनरात मनन गर्नु भनिएको छ। दिनरात जब तपाईँ परमेश्वरको वचनहरू आफै बाइबल पढ्दा पाउनुहुन्छ या कुनै अगुवाद्वारा पाउनुहुन्छ या चर्चहरूमा गएर कुनै परमेश्वरको दासले तपाईँको निम्ति परमेश्वरको वचन रिलिज गर्नुहुन्छ, त्यस वचनलाई तपाईँले मण्डलीमा मात्रै सुनेर होइन, तर यसलाई दिनरात तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुपर्छ भनेर भन्दछ। म तपाईँलाई केही डेमो पनि दिन्छु। जब परमेश्वरको वचन मण्डलीमा कुनै प्रभुको दासबाट रिलिज हुन्छ अनि तपाईँले पनि परमेश्वरको वचनलाई आफै बाइबल पढ्दा पाउनुहुन्छ। जब दिन रात त्यसलाई तपाईँले मनन गर्दा कतिपय अवस्थामा तपाईँले त्यो वचनले काम गरेको प्रतिज्ञा पुरा नभएको तपाईँले महसुस गर्नुभएको होला, तर परमेश्वरको वचनले 100% काम गर्छ। यहाँ हेर्नुहोस्, यो चर्च रहेको छ, यो चर्च हो। यो चर्च भवनमा म आइसकेको छु। यहाँ मैले बिहान आउँदा बित्तिकै मैले हेरेँ, यहाँ हेर्नु त यहाँ पानी परेको छैन, बर्खाको टाइम छैन, तर यो हिउँदको टाइम छ। तर यो टिनबाट झरेको शीतको थोपाले हेर्नुहोस् त यहाँ कस्तो गरेको छ। यो टिनबाट झरेको थोपा, यो थोपा साँच्चै भनौँ भने 1 मिनटमा 5 मिनटमा एउटा थोपा झर्छ होला, तर यो दिन रात यो थोपा झरेको झरै झरेको झरै झरेको झरै झरेको झरै गर्दा हेर्नु त कस्तो दुल्को पारेको छ। यो डेमोबाट म तपाईँलाई के बताउन चाहन्छु भने यो टिनबाट झरेको, बर्खाको टाइम छैन, यो टिनबाट झरेको यो पानीको थोपाले पनि हेर्नुहोस् त यहाँ रात दिन यो पानीको थोपा झरिरहन्छ। झरिरहँदाखेरि हेर्नु त साँच्चै कसरी चाहिँ दुल्को परिरहेको छ। हालेलुया। यसरी नै तपाईँको यो थोपा जसरी चाहिँ थोपा थोपा झरिरहँदा झरेको झरै झरेको झर्दै गर्दा यसले चाहिँ कस्तो खाल्टो पारेको छ भने परमेश्वरको वचनलाई पनि तपाईँले यसरी नै दिनरात तपाईँले भनिरहनुहुन्छ। दिनरात तपाईँले कुनै पनि शङ्का नगरिकन यसलाई चाहिँ परमेश्वरको कुनै पनि प्रतिज्ञालाई तपाईँको जीवनमा पुरा भएको चाहनुहुन्छ भने तपाईँले यसलाई बोलिरहनुहुन्छ भने साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा प्रतिज्ञाको कुराहरू पुरा हुनेछ। हालेलुया। तपाईँले पनि जसरी चाहिँ थोपा थोपा झरेर दुल्को पारेको छ, तपाईँले पनि परमेश्वरको वचनलाई दिनरात उठ्दा पनि हिँड्दा पनि, या तपाईँ बाइकमा हिँड्नुहुन्छ या माइक्रोमा हिँड्नुहुन्छ या अब घरमा बसिरहनु भएको छ, काम गरिरहनु भएको छ या सुतेर उठिरहनु भएको छ, उठ्दाखेरि जुन वचनको प्रकाश तपाईँले पाउनुभएको छ त्यो वचनलाई तपाईँले दिनरात शङ्का नगरिकन त्यसलाई मनन गर्नुहोस्। त्यसले 100% तपाईँको जीवनमा फरक ल्याउँदछ। हेर्नुहोस् त, उत्पत्तिको पुस्तकमा नि हेरौँ त, उत्पत्तिको पुस्तक पढ्दा कति आनन्द, कति प्रकाश, कति मजा लाग्दछ। त्यहाँ परमेश्वरले आफूले चाहे जस्तो यस सृष्टिलाई आफूले चाहे जस्तो देख्नको लागि परमेश्वरले झन्डै 9 चोटि बोल्नु भएको छ। उज्यालो होस् भन्नुभएको छ, होइन, पानी होस्, कस्तो त 9 चोटि परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले आफू चाहे जस्तो देख्नलाई, यो सृष्टिलाई चाहे जस्तो देख्नलाई त उहाँले 9 पटक बोल्नु भएको छ। परमेश्वरले।
त 9 पटक आफूले चाहे जस्तो यो सृष्टिलाई देख्नलाई 9 पटक बोल्नु भएको छ भने हामीले हाम्रो जीवनमा चाहेका कुराहरू, उहाँका प्रतिज्ञाका कुराहरू पुरा गर्न झन् हामीले त झन् कति बोल्नु पर्दछ होला। हालेलुया। उत्पत्तिमा परमेश्वरले चाहे जस्तो देख्नको लागि, सृष्टिलाई चाहे जस्तो देख्नको लागि उहाँले 9 पटक बोल्नु भएको छ। 9 पटक हेर्नुहोस् त, त्यहाँ भन्नुभयो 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 भनिएको छ, वचनलाई भन्नुभयो भन्नुभयो भनिएको छ। तर हामीले पनि हाम्रो जीवनमा या चङ्गाई चाहिएको छ, या ऋणबाट छुटकारा चाहिएको छ, या कुलतबाट छुटकारा चाहिएको छ, कुनै पनि तपाईँको जीवनमा समस्या, गाह्रो, अप्ठ्यारो छ, परमेश्वरको वचनले 100% काम गर्दछ। यसलाई तपाईँले यहोशूको 1:8 पदमा भनेको छ, यसलाई तैँले वचनलाई दिनरात मनन गर्नु भनेको छ। परमेश्वरको वचनलाई दिनरात मनन गर्नु, त्यसमा तैँले उन्नति गर्नेछ, सफलता पाउनेछस् भनिएको छ। हालेलुया। आजकल हेर्नु गाउँघरमा चाहिँ त्यो मोही पार्ने सिस्टमहरू हराइसकेको छ अनि कहीँ कतै मोही पारेको हामीले देख्न सक्छौँ। तर त्यो मोही बनाउँदा पनि त्यसलाई चाहिँ मोही बनाउँदाखेरि मोही पार्ने मान्छेले त्यसलाई चाहिँ घरि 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 घ्यार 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 घरिघरि बनाउँछ। अनि कति समयपछि बल्ल चाहे जस्तो कस्तो महँगो किम्ती चिज अनि चाहिँ घिउ निस्किन्छ। त्यस्तै गरी हामीले पनि घरिघरि परमेश्वरको वचनलाई घरिघरि हामीले पनि आफ्नो मुखबाट घोषणा गर्नुपर्छ। निराशाको कुराहरू होइन, असम्भवका कुराहरू होइन, परमेश्वरको वचनका कुराहरू, प्रतिज्ञाका कुराहरू, हरेक कुरा परमेश्वरमा सम्भव छ। हामीले परमेश्वरलाई येशू नै प्रभु हुनुहुन्छ भनेर मुखले स्वीकार गऱ्यौँ र हामीले उद्धार पायौँ। सानो शब्द स्वीकार गर्दाखेरि येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा शब्द स्वीकार गर्दा हामीले उद्धार र मुक्ति पायौँ भने हाम्रो बाँकी पनि हाम्रो जीवनमा परमेश्वरको प्रतिज्ञाहरू पुरा हुन्छ। कुनै पनि कुराको शङ्का नगरिकन तपाईँ हरेक आज चाहिँ चर्चमा जानुहुन्छ होला, आज तपाईँको मण्डलीमा तपाईँको दास, तपाईँको परमेश्वरको जनले बाँड्नुभएको वचनलाई तपाईँले मण्डलीमा मात्रै सुन्ने होइन, मण्डलीमा मात्रै सुनेर आमेन आमेन मात्रै होइन, तर यसलाई यो आज मेरो वक्ताले बोलेको वचनलाई मेरो जीवनमा पुरा हुनेछ। मण्डलीमा आउँदा पनि आज मेरो लागि विशेष वचन बोलिनेछ भनेर तपाईँ त्यसरी आउनुभयो भनेर परमेश्वरको दासले बोलेको वचनलाई समात्नुभयो र दिनरात तपाईँले यसलाई भयो भने परमेश्वरको वचनले तपाईँको जीवनमा 100% काम गर्दछ। हालेलुया। आज परमेश्वरको यो महान बाक्लो उपस्थिति हामीले यस मण्डलीमा महसुस गर्नेछौँ। कुनै पनि छोराछोरीहरू आजको बाट खाली हात जाने छैन। प्रभुलाई धन्यवाद होस्। यो छोटो भिडियो यहाँहरूमाझ बोल्ने यो मौका अवसर परमेश्वरले दिनुभयो। यसलाई मन पर्यो भने अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद होस्। आउने दिनहरूमा यस्तै यस्तै गहिरा कुराहरू परमेश्वरको छोराछोरीहरूमाझ बाँड्नलाई परमेश्वरले सहायता गर्नुभएको। सबैलाई जय मसीह।